ग्लानिर्भवति भारत। अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृताम्। धर्म संस्थापनार्थाय संभवामि संगम युगे। निराकार शिव है आए, गीता का ज्ञान सुनाए। निराकार शिव है आए, गीता का ज्ञान सुनाए। ब्रह्मा तन आधार ले सच्ची सच्ची गीता सुनाए। निराकार शिव है आए, गीता का ज्ञान सुनाए। भ्रष्टाचार दुराचार मिटाने आए हैं शिव भारत में। भाग्य विधाता स्वयं पधारे साधारण तन ब्रह्मा में। ब्रह्मा मुख से शिव की वाणी जो गीता कहलाए। निराकार शिव है आए, गीता का ज्ञान सुनाए। निराकार शिव है आए, गीता का ज्ञान सुनाए। सर्वधर्मान् परित्यज मामेकं शरणं व्रज। अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। देह के धर्मों को त्यागो, माया से तुम दूर भागो। एक मुझे बस याद करो, अपने पापों को भस्म करो। सर्वशास्त्रमयी शिरोमणि में ये संदेश सुनाए। निराकार शिव है आए, गीता का ज्ञान सुनाए। निराकार शिव है आए, गीता का ज्ञान सुनाए। ब्रह्मा तन आधार ले सच्ची सच्ची गीता सुनाए। निराकार शिव है आए, गीता का ज्ञान सुनाए।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 18 भाद्र 2078 शुक्रबार बाबाको साकार मुरली। यसको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे आपसमा एक अर्कालाई बाबाको यादमा रहने इसारा दिँदै सावधान गर्दै उन्नति गर्दै जाऊ। आपसमा एक अर्कालाई बाबाको यादमा रहने इसारा दिँदै सावधान गर्दै उन्नति गर्दै जाऊ। हामी हरेक बच्चाको उन्नति नै केमा छ त? भलाइ नै केमा छ त? बाबाको यादमा छ। अन्य व्यर्थ कुराहरू चिन्तन गर्ने, लेनदेन गर्ने, यसमा हाम्रो उन्नति छैन। त्यसकारण बाबा भन्नुहुन्छ आफ्नो पनि उन्नतिको लागि, अरू आत्माको पनि उन्नतिको लागि सङ्गठनमा आफू पनि बाबालाई याद गरेर बस्ने, अरूलाई पनि बाबाको याद गर्ने इसारा दिने हो। आफू याद गर्न खोज्छौँ, अरूले आएर नेगेटिभ कुरा सुनाउँछ भने त्यो कुरामा इन्ट्रेस्ट भयो भने उसको पनि अवनति आफ्नो पनि अवनतिको कारण बन्छ। त्यसकारण बाबाले हामीलाई सिकाउनु भयो, आपसमा एकअर्कालाई बाबाकै यादमा रहने इसारा दिँदै जाऊ, सावधान गर्दै जाऊ र उन्नति गर्दै जाऊ भन्नुहुन्छ बाबा। प्रश्नमा बाबा समान ज्ञानको सागर बन्ने बच्चाहरूको जीवनको मुख्य धारणा सुनाऊ। ब्रह्मा बाबाले शिव बाबाले दिएको ज्ञानलाई सुन्नुभयो, आफूलाई सम्पन्न बनाउनु भयो। त्यस्तै बाबा समान बन्नको लागि शिव बाबा समान ज्ञानको सागर, ब्रह्मा बाबा समान हैन, त्यही हैन हर्षित जो अवस्था हैन आफ्नो बनाइरहनको लागि, कर्मातीत अवस्था, त्यो सम्पन्न अवस्था बनाउनको लागि जीवनमा कस्तो प्रकारको धारणा चाहिन्छ त? बाबा समान ज्ञानसँग ज्ञान सागर बन्ने बच्चाको जीवनको धारणा के हो त? बाबा प्रश्न सोध्दै उत्तरमा बताउँदै हुनुहुन्छ, उनीहरू सदैव मुस्कुराइरहन्छन्, किन भित्रभित्रै ज्ञानको चिन्तन छ। बाबा समान ज्ञानको सागर भन्ने बित्तिकै ज्ञानको सागरमा लहराइरहेको छ, ज्ञान भरिपूर्ण छ मनमा भने बाहिरको कुराले प्रभावै पार्दैन हैन। कुनै पनि झोलाभरि केही सामान छ भने बाहिरबाट अर्को चिज राख्नै सकिन्न नि, ठाउँ हुँदैन। त्यस्तै ज्ञानको सागर बन्ने, बाबा समान बन्ने जो बच्चाहरू छ ज्ञानमै रमाइरहेको हुन्छ। अनि ज्ञानको दृष्टिले सबै व्यक्ति वस्तुलाई हेर्दाखेरि त्यसको नेगेटिभ असर पर्दैन स्थितिमा। त्यसकारण बाबा भन्नुहुन्छ उनीहरू सदैव मुस्कुराइरहन्छन्, कहिल्यै पनि कुनै कुरामा उनीहरू रुँदैनन्। जे भए पनि नथिङ न्यू, नौलो के भयो त हैन, यस्तो त भइहाल्छ नि हैन। हरेक कुरालाई त्यति नौलो लाग्दैन हैन। ड्रामा अनुसार हर कुरा, चाहे हैन कोही व्यक्तिको मृत्यु होस्, एक दिन त मर्नु नै छ हैन, त्यो कुराले उसलाई त्यति साह्रो दिल चित्त दुखाएको हुँदैन। साक्षी भएर हेर्न सक्ने खुबी हुन्छ जो बच्चा ज्ञानको चिन्तनमा बढी छ। त बाबा भन्नुहुन्छ जे भए पनि नथिङ न्यू। यसरी जो अहिले ज्ञान सागर अर्थात् रुवाई प्रुफ बन्छन्, कुनै पनि कुरामा दुखी हुँदैनन्, रुँदैनन्, रुवाई प्रुफ, कहिल्यै कुनै कुरामा अशान्त हुँदैनन्, उनीहरूलाई नै स्वर्गको बादशाह मिल्छ। जो रुन्छ उसले गुमाउँछ, जिन रोया तिन खोया भनिन्छ। जो रुन्छ उसले यो प्राप्तिलाई गुमाउँछ, रुनेहरूले आफ्नो पद गुमाउँछन्। त्यसकारण हर कुरामा दुखी हुने होइन, रुने होइन। एउटा रुने हुन्छ आँखाबाट नै आँसु बगाएर नै केही आवाज निकालेर रुने हैन। एउटा हुन्छ मनै मन दुखी भएर हैन आफूले आफ्ना दिल सिकस्त बनाउने। मनको रोना, आँखाको रोना दुवै रुवाई हुन हुँदैन। यो दुवै रुवाई प्रुफ बन्नको लागि भित्र ज्ञान धेरै हुनुपर्छ, ज्ञानले भरिपूर्ण हामी हुनुपर्छ। ज्ञानको दृष्टिले हामीले हेर्छौँ भने विशाल हैन, यो ज्ञानको दृष्टिले दूरदर्शी भएर विशाल दृष्टि हैन, हाम्रो विशाल हृदयले त्यो हामी चलिरहेका छौँ भने कुनै कुराले हामी दुखी हुने कुरै छैन। सधैँ पनि बाबा भन्नुहुन्छ जे भए पनि नथिङ न्यू, रुन सक्दैनन्, मुस्कुराइरहन्छन्, हर कुरामा एक्सेप्ट गर्दै खुसीसँग राम्रैसँग अगाडि बढिरहेका हुन्छन्। गीत छ तुम्हें पाके हमने जहाँ पालिया है। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले आफैले गाएको गीत सुन्यौ। बच्चाहरूले जानेका छौ हामी बेहदका बाबाको सामुन्ने बसेका छौँ। कसको सामुन्ने बसेका छौँ? बेहदको बाबा, शिव बाबा, परमपिता परमात्माको सामुन्ने बसेका छौँ। तिमी बच्चाहरूले भन्छौ बाबा हजुरबाट जुन विश्वको बादशाही पाएका थियौँ त्यो अहिले फेरि पाइरहेका छौँ। सतयुगमा त यसरी गाउँदैनौ, यो सङ्गम युगमा नै तिमीले गाउन सक्छौ। घरमा बस्दा या नोकरी गर्दा तिमीले जानेका छौ हामीले बेहदका बाबाबाट बेहदको वर्षा फेरि लिइरहेका छौँ। सेन्टरमा पनि सावधान मिल्छ, बाबालाई याद गर, हामी विश्वको मालिक बनिरहेका छौँ, यो याद राख। अरू कुरा झिना मसिना सानातिना केही कुरा तलमाथि हुन्छन्। व्यक्तिलाई हेर्दा सङ्गठनमा हैन हरेक ठाउँमा हेर्दाखेरि यी कुरालाई नोट गर्ने बानी भयो भने अवस्था बिग्रिन्छ। के कुरालाई नोट गर्ने? बेहदको बाबाबाट बेहदको वर्षा हामीले पाइरहेका छौँ।
कुनै नयाँ कुरा होइन। हामीले कल्प कल्प विश्वको बादशाह लिन्छौँ। नयाँ कसैले सुन्यो भने सम्झिन्छ यिनीहरूले यी ब्रह्मालाई शिव बाबा भन्छन्, तर हामीले शिव बाबा कसलाई भन्छौँ? ज्योतिबिन्दुलाई भन्छौँ, ब्रह्मा बाबालाई होइन। अब उहाँ त हुनुहुन्छ निराकार आत्माहरूका पिता शिव बाबा। आत्मा निराकार छ, त्यस्तै परमात्मा बाबा पनि निराकार हुनुहुन्छ। आत्मालाई निराकार तबसम्म भनिन्छ जबसम्म साकारी रूप लिएको हुँदैन। अहिले हाम्रो यो शरीरको रूप छ, शरीरबाट अलग भयो भने आत्मा निराकार अलग छ। अहिले आत्मा साकारमा छ। बच्चाहरूले जानेका छौँ, हामीले बेहद बाबाबाट यो ज्ञान सुनिरहेका छौँ। रुहानी शिक्षकले पढाइरहनु भएको छ। एक अर्कालाई सावधानी दिनका लागि पहिला यो रुहानी सावधान प्राप्त हुन्छ। बेहदका बाबाको यादमा नै सबै रहन्छन् र इसारा दिन्छन्, बाबाको यादमा बस, अन्त कतै बुद्धि जानु हुँदैन। त्यसैले भनिन्छ आत्मा अभिमानी भव र बाबालाई याद गर। उहाँ हुनुहुन्छ पतित पावन बाबा। अहिले उहाँ सम्मुख बसेर भन्नुहुन्छ मलाई याद गर। कति सहज युक्ति छ। मन मना भव शब्द पनि छ, तर कसैले बुझे त हो। यादको यात्रा सिकाउने एक बाबा नै हुनुहुन्छ। बाबा भन्नुहुन्छ बच्चे मन मना भव, यो बुझ्न जरुरी छ। मन मना भव अर्थात् मन कहाँ लगाउने? अन्यत्र होइन, एक बाबामा लगाउने हो। मनले शिव बाबालाई याद गर्ने हो। तिमी बच्चाहरूले नै जानेका छौ, हामी अहिले रुहानी यात्रामा छौँ। त्यो हो जिस्मानी यात्रा। अब हामी जिस्मानी यात्रा होइनौँ, यात्री होइनौँ, हामी हौँ रुहानी यात्री। यस यादद्वारा नै विकर्म विनाश हुन्छ। हामी विकर्माजीत बन्छौँ। विकर्माजीत बन्ने अरू कुनै उपाय नै छैन। शिव बाबाको यादले नै विकर्माजीत बन्ने हो। एक छ विकर्माजीत सम्बत, अर्को छ विक्रम सम्बत। फेरि विकर्म सुरु हुन्छ। रावण राज्य सुरु भयो अनि विकार पनि सुरु भयो द्वापर युगबाट। अहिले तिमीले विकर्माजीत बन्ने पुरुषार्थ गरिरहेका छौ, त्यहाँ कुनै विकर्म हुँदैन। सत्ययुगमा त्रेतायुगमा त्यहाँ रावण नै हुँदैन। द्वापर युगबाट विकर्म सुरु हुन्छ। रावण अर्थात् माया पाँच विकारको प्रवेशता हुन्छ अनि विकार प्रवेश भयो, विकर्म गर्न सुरु भयो। दुनियाँमा यो कसैले जान्दैन। तिमीले बाबाद्वारा सबै कुरा जानिसकेका छौ। बाबालाई नै ज्ञानका सागर भनिन्छ, त्यसैले बच्चाहरूलाई नै ज्ञान दिनुहुन्छ नि। गड फादरको नाम पनि हुनुपर्छ। नाम रूपबाट न्यारा कहाँ हुनुहुन्छ र पूजा गर्छन्? उहाँको नाम हो शिव। उहाँ नै पतित पावन ज्ञानका सागर हुनुहुन्छ। आत्माले उहाँ परमपिता परमात्मा बाबालाई याद गर्छ। आत्माले बाबाको नै महिमा गर्छ। उहाँ सुख शान्तिका सागर हुनुहुन्छ। बाबाले त अवश्य बच्चाहरूलाई नै वर्षा दिनुहुन्छ। बाबासँग जे छ त्यही वर्षा बाबाले दिने हो। बाबा सुखको सागर, शान्तिको सागर, आनन्दको सागर। बाबासँग सम्पर्क जुट्यो भने हाम्रो जीवन पनि सुखी शान्त आनन्दित बन्छ। यो रियल कुरालाई नबुझेर आज मान्छेले व्यक्तिबाट, वस्तुबाट अपेक्षा गरेर बाहिरबाट सुख शान्तिको अपेक्षा गरिरहेका छन्। यो प्राप्त नहुने कुरा हो। यो चिजहरू के छ? अस्थिर छ, विनाशी छ। विनाशी चिजबाट अविनाशी कुरा त प्राप्त हुँदैन नि। यो सुख शान्ति आदि भनेको कुरा त आध्यात्मिक हो। यो आध्यात्मिकताबाट नै प्राप्त हुने कुरा हो। त बाबा हैन सुख शान्तिको सागर हुनुहुन्छ। बाबाले अवश्य बच्चाहरूलाई वर्षा दिनुहुन्छ। जो आएर गए उनीहरूको नै यादगार बनाउँछन्। एक शिव बाबा नै हुनुहुन्छ जसको गायन पनि हुन्छ अनि पूजा पनि हुन्छ। अवश्य उहाँले शरीरद्वारा कर्तव्य गर्नुहुन्छ। शिव बाबाले ब्रह्माको शरीरको द्वारा यो कर्तव्य गर्नुहुन्छ। त्यसैले त उहाँको गायन हुन्छ। उहाँ त सदा पवित्र हुनुहुन्छ। शिव बाबा परम पवित्र, सदा पवित्र। बाबा कहिल्यै पनि पुजारी बन्नुहुन्न, उहाँ सदैव पूज्य हुनुहुन्छ। बाबा भन्नुहुन्छ म कहिल्यै पुजारी बन्दिनँ, म पुजिन्छु। पुजारीहरूले मेरो पूजा गर्छन्। सतयुगमा त मेरो पूजा गर्दैनौ। भक्ति मार्गमा म पतित पावन बाबालाई याद गर्छौ। द्वापरबाट भक्ति सुरु हुने हो। त्यो याद पनि हामीले भगवान बाबालाई द्वापरबाट नगर्यौँ, सतयुग त्रेतामा गरेनौँ। सबैभन्दा पहिला अव्यभिचारी भक्ति उहाँ एकको नै हुन्छ। शिवको पूजाबाट भक्तिको सुरुवात हुन्छ, शिवलिङ्गको स्थापना गरेर। फेरि व्यभिचारी भक्ति हुन्छ। पछि पछि ब्रह्मा सरस्वतीलाई पनि उहाँ शिव बाबाले विश्वको मालिक बनाउनुहुन्छ।
भक्तिको कति विस्तार छ, बीजको कुनै विस्तार हुँदैन। बाबा भन्नुहुन्छ मलाई याद गर, वर्षालाई याद गर। जसरी वृक्षको विस्तार हुन्छ त्यसै गरी भक्तिको पनि धेरै विस्तार छ। ज्ञान हो बीज, तिमीलाई ज्ञान मिलेपछि मात्र सद्गति पाउँछौ। तिमीले कुनै टाउको दुखाउनु पर्दैन, ज्ञान र भक्ति छ नि। सतयुग त्रेतामा भक्तिको वृक्ष हुँदैन, आधा कल्प यो भक्तिको वृक्ष चल्छ। सबै धर्मको आ-आफ्नो रीतिरिवाज छ। भक्ति त कति विशाल छ, ज्ञान त सबैको लागि एउटै छ। र ज्ञानको सार के हो? मन मना भव। अल्फ बाबालाई याद गर। बाबालाई याद गर्यो भने अवश्य पनि बेवर्षा पाउँछौ। वर्षाको विस्तार हुन्छ नि, त्यो हो हदको जायदाद। यहाँ तिमीलाई बेहदको जायदाद याद आउँछ। बेहदका बाबा आएर बेहदको वर्षा दिनुहुन्छ। जन्म पनि उहाँको यहाँ नै गाइन्छ। यो कुरा यस ड्रामामा अनादि रूपमा निश्चित छ। जसरी भगवान सर्वोच्च हुनुहुन्छ त्यसै गरी भारत खण्ड पनि सर्वोच्च छ, जहाँ बाबा आएर सारा दुनियाँको सद्गति गर्नुहुन्छ। त्यसकारण स्थानको पनि महत्त्व कम हुँदैन। जुन स्थानमा आएर भगवानले यो सारा विश्वलाई परिवर्तन गर्नुहुन्छ, सबै मनुष्यलाई गति सद्गति दिलाउनुहुन्छ। त्यसैले सबैभन्दा ठुलो तीर्थ भयो नि भगवानको कर्मभूमि, हैन? यो बहुत ठुलो तीर्थ स्थान हो। भन्छन् हे गड फादर, हामीलाई आफ्नो घर लैजानुहोस्। भारतवर्षमा सबैको प्यार छ। बाबा पनि यहाँ नै आउनुहुन्छ। अहिले तिमीले मेहनत गरिरहेका छौ। गोपी बल्लभका गोप गोपी तिमी हौ। सतयुगमा गोप गोपीहरूको कुरा हुँदैन, त्यहाँ त कायदा अनुसार राजाई चल्छ। चरित्र कृष्णको हुँदै होइन, चरित्र एक बाबाको हो। उहाँको चरित्र कति महान छ। हरेक मनुष्य आत्मालाई सत्कर्म गर्न सिकाएर सत्चरित्रवान बनाउने, यो लीला गर्ने, यो कर्म गर्ने त शिव बाबा नै हो नि। कृष्णलाई पनि यस्तो पदमा पुर्याउनको लागि पुरुषार्थ गराउने त शिव बाबा हुनुहुन्छ। सारा पतित सृष्टिलाई पावन बनाउनुहुन्छ। शिव बाबाको चरित्र कति महान छ, यो कति ठुलो चतुराई हो। यस समयमा सबै मनुष्य मात्र अजामिल जस्तै पापी छन्। मनुष्यले सम्झिन्छन् यी साधु आदि श्रेष्ठाचारी छन्। बाबा त भन्नुहुन्छ यिनीहरूको पनि उद्धार मैले गर्नुपर्छ। परम पवित्र शिव बाबाले आएर सबैको उद्धार गर्ने हो। जसरी तिमी कलाकार हौ त्यसै गरी बाबा पनि कलाकार हुनुहुन्छ नि। तिमीले 84 जन्म लिएर पाठ खेल्छौ, उहाँ पनि रचयिता, निर्देशक, मुख्य कलाकार हुनुहुन्छ, हैन? ड्रामाको क्रिएटर, डाइरेक्टर, मुख्य एक्टर पनि शिव बाबा नै हुनुहुन्छ। मुख्य एक्ट बाबाको के हो त? ब्रह्मतनमा आएर पढाउनु, नयाँ दुनियाँ बनाउनु त गर्ने गराउने हुनुहुन्छ नि। बाबा के गर्नुहुन्छ? पतितहरूलाई पावन बनाउनुहुन्छ शिव बाबाले। बाबा भन्नुहुन्छ तिमीले मलाई बोलाउँछौ, आएर हामीलाई पावन बनाउनुहोस् भनेर। म पनि यस पाठमा बाँधिएको छु, यसरी कसले भन्न सक्दैन यो किन बन्यो, कहिले बन्यो। यो त अनादि बनी बनाऊ ड्रामा हो, यसको आदि मध्य अन्त छैन, प्रलय हुँदैन। आत्मा अविनाशी छ, कहिल्यै विनाश हुँदैन। यसलाई पाठ पनि अविनाशी मिलेको छ। यो बेहदको ड्रामा हो नि। सारमा बाबाले बसेर सम्झाउनुहुन्छ यो ड्रामाको पाठ कसरी चल्छ। बाँकी यस्तो होइन कि परमात्माले मरेकोलाई बिउताउन सक्नुहुन्छ। यो अन्धश्रद्धा रिद्धि सिद्धिको कुरा यहाँ छैन। मलाई त पुकार्छन् नै, हे पतित पावन आउनुहोस् भनेर, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। त्यसैले उहाँ वास्तवमै आउनुहुन्छ शिव बाबा यस धरामा। गीता सर्वशास्त्रमय शिरोमणि हो। भगवानले नै गीता सुनाउनु भएको, शिव बाबाले नै आएर ब्रह्माको मुखदेखि गीता सुनाउनु भएको, पछि गएर शास्त्र लेखिन्छ यसको यादमा। ठिक छ, सहज राजयोग कहिले सिकाउनु भयो यो पनि त तिमीले जानेका छौ। बाबा आउनुहुन्छ नै कल्पको सङ्गम युगमा। यति बेला आएर पावन दुनियाँ नयाँ राजधानी स्थापना गर्नुहुन्छ। सतयुगमा त स्थापना गर्नुहुन्न नि, त्यहाँ त हुन्छ नै पावन दुनियाँ। कल्पको सङ्गम युगमा नै कुम्भको मेला लाग्छ। त्यो कुम्भको मेला 12 वर्षपछि लाग्छ। यो कुम्भ मेला 5000 वर्षमा लाग्छ। यो ठुलो कुम्भको मेला हो, 5000 वर्षपछि लाग्छ। यो हो आत्मा र परमात्माको मिलनको मेला।
सच्चा कुम्भ मेला। यसमा परमपिता परमात्मा आएर सबै आत्माहरूलाई पावन बनाएर लैजानुहुन्छ। कल्पको अवधि लामो बनाउनाले नै मनुष्य अल्मलिएका हुन्। अहिले तिमीले बुझेका छौ, तिम्रा जति पनि पत्रिका निस्किन्छन् तिनलाई तिमी बच्चाहरूले मात्र बुझ्न सक्छौ, अरूले बुझ्न सक्दैनन् कसैले। बाबाले भन्नुभएको छ लेखिदेऊ, जे भयो 5000 वर्ष पहिला जस्तै भयो, नथिङ न्यू। जे 5000 वर्ष पहिला भएको थियो उही अहिले दोहोरिन्छ। जसले यो बुझ्नु छ आएर बुझ्न सक्नुहुन्छ। यस्तो यस्तो युक्ति निकाल्नुपर्छ। हामीले अखबारमा के छपाउँ यो पनि तिमीले लेख्न सक्छौ। यस महाभारत लडाईँले कसरी पावन दुनियाँको गेट खुल्छ आएर बुझ्नुहोस्। कल्प पहिला जस्तै अब महाभारत लडाईँबाट सतीको स्थापना कसरी हुन्छ आएर बुझ्नुहोस्। देवी देवताहरूको राजधानी स्थापना भइरहेको छ। परमपिताबाट जन्मसिद्ध अधिकार लिनु छ भने लिनुहोस्। यस प्रकार विचार सागर मन्थन गर्नुपर्छ। उनीहरूले कथा आदि बनाउँछन्, त्यो पनि ड्रामामा निश्चित छ। जुन पाठ उनीहरूले खेल्छन् व्यासले पनि ड्रामा योजना अनुसार शास्त्र आदि बनाएका हुन्। पाठ नै यस्तो मिलेको छ। अहिले तिमीले ड्रामालाई बुझेका छौ, फेरि उही ड्रामा दोहोरिन्छ। अहिले तिमी आएका छौ, फेरि ज्ञान सुन्छौ, तिमीले जानेका छौ, फेरि लक्ष्मी नारायणको राज्य हुन्छ। बाँकी सबै धर्महरू खतम हुन्छन्। अहिले कति धेरै धर्महरू छन्, सबै खतम हुन्छन्। अहिले तिमी ज्ञान सागर बनिरहेका छौ। बाबाले तिमीलाई आफू समान ज्ञानको सागर बनाउनुहुन्छ। तिमीले जानेका छौ आधा कल्प हामी शान्तिमा रहन्छौँ, कुनै प्रकारको अशान्ति हुँदैन। त्यहाँ बच्चा आदि कहिले रुँदैनन्, सदैव मुस्कुराइरहन्छन् सतयुगमा। त्यस सतीको संस्कार यहाँ बनाउँदैछौँ नि हामीले। त्यसकारण कुनै पनि कुरामा नरुने, दुखी नहुने, हिजो बाबाले भने जस्तै हैन। त अहिले बाबाले पनि भन्नु भाग्यमानी बच्चाहरू यस्तो हुन्छन्। त बाबा भन्नुहुन्छ त्यो संस्कार त यहाँ बनाउने हुनाले बाबा भन्नुहुन्छ यहाँ तिमी रुन हुँदैन। गायन पनि छ, मम्मा मरे तापनि हलुवा खाऊ, बीबी मरे तापनि हलुवा खाऊ। जो रोयो उसले गुमायो, पद पनि भ्रष्ट हुन्छ हैन। रोएर कोही निकटतम सम्बन्धीको मृत्यु भयो अनि हामी धेरै मिलेर रोएर फर्केर आउनु भयो त हैन, एउटाको पालामा सबै मिलेर रोइदिने, अर्कोको पालामा सबै मिलेर रोइदिने गर्नुहुन्थ्यो। रोएर समाधान हुँदैन नि। त्यसकारण बरु त्यति बेला शान्त मनले, धैर्य मनले अब अगाडि के गर्ने प्लानिङ, योजना, त्यो समस्याको समाधानका लागि हैन, बरु चित्तलाई शान्त बनाएर अगाडिको कार्य राम्रो होस् न हैन। गएको आत्मालाई पनि नेगेटिभ सङ्कल्पको प्रभाव नजाओस्, दुखी अनि त्यो सङ्कल्पको प्रभाव नजाओस्, हामी शान्तमा रहनु छ। तब त बाबाले हामीलाई योगदान दिन सिकाउनुहुन्छ नि, शान्तिको दान दिनको लागि। कोही व्यक्तिको मृत्यु भयो भने दुखी भएर रोएर कोही फाइदा छैन, जो रोयो त्यसले गुमायो भन्नुहुन्छ बाबा। तिमीलाई पतिहरूको पनि पति मिल्नु भएको छ जसले स्वर्गको बादशाह दिनुहुन्छ हैन, पतिको पनि पति हैन, पिता परमात्मा हुनुहुन्छ। उहाँ त कहिले पनि मर्नुहुन्न। फेरि रुने के आवश्यकता छ त? जो रुनबाट प्रुफ बन्छन् उनीहरूलाई नै बादशाह लिन्छन्, बाँकी त प्रजामा जान्छन्। बाबासँग यदि कसैले सोध्छ यस हालतमा म के बन्छु होला, बाबाले बताइदिन सक्नुहुन्छ। तर बताएपछि बच्चाहरूलाई फेरि कहीँ हटफेल नहोस् हैन। बाबाले सबै सिधा त बताइदिनुहुन्न, तर बाबालाई थाहा हुन्छ सबैको अवस्था। बच्चाहरूलाई पछि गएर सबै साक्षात्कार हुन्छ। जसरी विद्यालयमा सबैलाई थाहा हुन्छ नि, रिजल्ट भएपछि पहिला पनि कुनै विद्यार्थीको अवस्था कस्तो छ, पास हुने खालको छ कि फेल हुने खालको छ, टिचरलाई थाहा हुन्छ, आफू आफूलाई पनि थाहा हुन्छ। रिजल्ट फेरि हैन पछि स्पष्ट हुन्छ। त्यस्तै यहाँ पनि पछि गएर स्पष्ट हुन्छ। रुद्रमाला कुन चाहिँ बन्छ त्यो पछि गएर तिमीलाई थाहा हुन्छ। जब अन्तिम दिनहरू आउँछन् अनि धेरै पुरुषार्थ गर्छन्, सम्झिन्छन् म फलाना विषयमा फेल हुन्छु। तिमीलाई पनि थाहा छ, धेरैले भन्छन् मेरो छोराछोरीमा मोह छ, त्यसलाई त निकाल्नुपर्छ, मोह राख्नु छ एकमा, को एकमा? शिव बाबा। बाँकी ट्रस्टी भएर सम्हाल्नु छ भन्छन् पनि यो सबै कुरा बाबाले दिनुभएको, त्यसैले ट्रस्टी भएर चल, ममत्व निकालिदेऊ। बाबा स्वयं आएर भन्नुहुन्छ यीबाट ममत्व निकालिदेऊ, सम्झ यो सबै उहाँको, यो सबै घर परिवार बाबा ईश्वरको सबै कुरा ट्रस्टी भएर सम्हाल, विधि सिकाउनुहुन्छ बाबा। ममत्व निकालिदेऊ, बाबा स्वयं आएर भन्नुहुन्छ। उहाँको मतमा नै चल, उहाँको कार्यमा नै लाग, अविनाशी ज्ञान रत्नको दान गर्दै जाऊ। यहाँ कन्याहरूप्रति बाबाको सबैभन्दा बढी सम्मान छ। कन्या कर्म बन्धनबाट मुक्त छन्, बच्चाहरूलाई त लौकिक पिताको वर्षाको नशा हुन्छ, कन्याले लौकिक पिताबाट वर्षा पाउँदैनन्। यहाँ बाबाको पासमा मेल फिमेलको भेदभाव छैन। बाबाले आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ, तिमीले जानेका छौ हामी सबै भाइ भाइ हौँ, बाबाबाट वर्षा लिइरहेका छौँ। आत्माले पढ्छ, बाबासँग वर्षा लिन्छ, जति बढी वर्षा लिन्छौ त्यति उच्च पद पाउँछौ। बाबाले आएर सबै कुरा सम्झाउनुहुन्छ। शिव बाबा हुनुहुन्छ निराकार, उहाँको पूजा पनि गर्छन्, सोमनाथको मन्दिर बनाएका छन्। अहिले तिमीले जानेका छौ शिव बाबाले आएर के गर्नुभयो, के गरेर जानुभयो, किन उहाँको यादगार मन्दिर बनाइएको। अहिले कति क्लियर भयो नि, भक्ति गरिरहँदा त क्लियर थिएन। यो पनि तिमीले बुझेका छौ, कल्प कल्प यस्तै हुन्छ, यही दोहोरिन्छ फेरि। ड्रामामा निश्चित छ, त्यही अहिले दोहोरिरहेको छ। बाबालाई आउनु नै छ, पुरानो दुनियाँको विनाश हुनु छ, कुनै अफसोसको कुरा छैन। यो अनाहकमा रगत बगाउने खेल हो, बिना कारण सबैको हत्या हुन्छ। नत्र यदि सबै कसैले कसैको ज्यान मार्छ भने उसलाई फाँसीको सजाय मिल्छ। अनि यो अनेक उपायले सामूहिक मृत्यु हुन्छ। एउटा व्यक्तिले अर्कोलाई गर्दा त सजाय हुन्छ। अब कसलाई समात्ने, यो प्राकृतिक आपद त आउनु नै छ, हैन, अन्तको लागि एउटा कारण बनेको छ, विनाश त हुनु नै छ। अमरलोक मृत्युलोकको अर्थ पनि कसैले जान्दैनन्। तिमीले जानेका छौ आज हामी मृत्युलोकमा छौँ, भोलि हामी अमरलोकमा हुन्छौँ। त्यसैले हामी पढ्छौँ, अमरलोकको लागि तयारी गर्दैछौँ नि। मनुष्य त घोर अन्धकारमा छन्, तिमीले ज्ञान अमृत पिलाउँछौ हो भनेर फेरि निन्द्रामा सुत्छन्, हैन। उठेर यो कुरा गर्नुपर्ने हो नि, ज्ञान कति राम्रो छ भन्ने, त राम्रो कुरा आफू गर्न नखोज्ने। सुनेका पनि छन् बेहदका बाबाले वर्षा दिइरहनु भएको छ। यो उही महाभारतको लडाइँ हो जसबाट स्वर्गको गेट खुल्छ। लेख्छन् पनि धेरै राम्रो छ, यो ज्ञान कसैले दिन सक्दैन। हामीले मान्छौँ पुग्यो, स्वयंले ज्ञानलाई कति पनि लिँदैनन्, फेरि सुतिहाल्छन्। राम्रो छ, हामीलाई थाहा छ, मान्छौँ कि एकदम कति सम्मान छ, तपाईँहरूको ज्ञान कति राम्रो छ भन्ने, म पनि यो ज्ञान राम्रो लिन्छु भनेर नभन्ने। बाबा भन्नुहुन्छ लिँदैनन्, फेरि सुतिहाल्छन्। यसलाई भनिन्छ कुम्भकर्ण। तिमीले भन्न सक्छौ, लेखेर दिनुहुन्छ, तर घरमा गएर फेरि नसुत्नु होला। कुम्भकर्णको चित्रको अगाडि लिएर जानुपर्छ, यसरी नसुत्नु होला। सम्झाउने धेरै युक्ति चाहिन्छ नि। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, आफ्नो दोकानमा पनि मुख्य मुख्य चित्रहरू राख, जो कोही आयो भने चित्रद्वारा सम्झाऊ। यो व्यापार पनि गर, किनकि यो व्यापार सच्चा व्यापार हो। यसबाट तिमीले धेरैको कल्याण गर्न सक्छौ। यसमा लाज मान्नुपर्ने त कुनै कुरा नै छैन। कोही कोहीलाई फेरि आफूलाई ज्ञान मनपर्छ, आउने बाबा घरमा अरूलाई बताउन लाज मान्ने पनि हुन्छ, अभि यस्तो त्यहाँ जाँदो रहेछ फलानु भन्छन् भनेर लाज। यति सत्य ज्ञान छ, यसमा लाज मान्ने डराउने त कुरा नै छैन नि। कसैले भन्छन् बिके बनेका हौ भन, प्रजापिता ब्रह्माको कुमार कुमारी त तपाईँ पनि त हुनुहुन्छ नि। सारा सृष्टि ब्रह्माको सृष्टि होइन र, होइन? अनि त स्वीकार्ने नस्वीकार्ने, यो मार्गमा चल्ने नचल्ने, ब्रह्माको आचरणलाई पालन गर्ने नगर्ने फरक हो। बाँकी त हो त सबै ब्रह्मा कुमार कुमारी संसारको। बाबा भन्नुहुन्छ, बाबाले नयाँ सृष्टि रचिरहनु भएको छ, पुरानोलाई अब आगो लाग्दैछ। यो ज्ञान नपत्याए पनि त आखिरी ज्ञानले भनेको कुराहरू हुँदैछ, त्यसलाई त मान्नै पर्छ नि जबरजस्ती मनुष्य आत्माले, हो कि होइन त? अब दुनियाँमा जबसम्म बिके बन्दैनौ स्वर्गमा त जान सक्दैनौ, झन् घाटा मात्रै हो। बरु समयमै ज्ञानलाई मान्यो भने त नयाँ दुनियाँमा पनि बस्न सकिन्छ, नै त त्यहाँ पनि बस्न पाइन्न अहिले ज्ञान पनि नमानेपछि त। यस प्रकार दोकानमा सेवा गर्यो भने कति सेवा हुन्छ। आपसमा सल्लाह गर, पसल सानो भए पनि भित्तामा चित्र राख्न सक्छौ। तरिका बाबा कति बताउनुहुन्छ, बाबाको बच्चा भएपछि दोकान हुनेले दोकानमा, अफिस हुनेले अफिसमा, आफ्नो घरमा कहीँ पनि यो चित्र राखेर सेवा गर्न सकिन्छ। बाबाको बच्चा हो, नाम निशानै छैन कहीँ पनि, हैन? अरूलाई ज्ञानै पनि दिँदैनौँ, अरूकै प्रभावमा जस्तो छौँ त्यस्तै भएर हिँड्छौँ, अनि बाबाको बच्चा हौँ भन्छौँ। अलिकति मुरली सुनेर मात्रै त हुँदैन नि, एकदम सही नियम मर्यादामा रहेर सेवामा पनि त्यस्तै हामी भागीदार बन्नुपर्छ, सेवा पनि हामीले गर्नुपर्छ, अनेक आत्मालाई सन्देश पनि दिनुपर्छ। च्यारिटी बिगिन्स एट होम, सबैभन्दा पहिला उनीहरूको कल्याण गर्नु छ। बाबा भन्नुहुन्छ अब कोही देहदारीलाई याद नगर, शिव बाबालाई याद गर, जसबाट वर्षा मिल्छ। मनुष्य त बिचराहरू अल्मलिएका छन्, बताउनु छ दैवी स्वराज्य पाउनु छ, नरबाट नारायण बन्नु छ भने आएर बुझ्नुहोस्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ।
रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा एक बाबामा नै सच्चा शुद्ध सच्चा मोह राख्नु छ। एक बाबामा नै सच्चा शुद्ध सच्चा मोह राख्नु छ, उहाँलाई नै याद गर्नु छ। देहधारीहरूबाट मोह निकाल्नु छ, ट्रस्टी भएर सम्हाल्नु छ। दोस्रो पोइन्ट, विकर्माजित बन्नु छ। त्यसैले कर्म इन्द्रियबाट कुनै पनि विकर्म नहोस्, यसको धेरै धेरै ध्यान राख्नु छ। वरदान छ बाबाको, साक्षीपनको सिटद्वारा परेशानी शब्दलाई समाप्त गर्ने मास्टर त्रिकालदर्शी भव। साक्षीपनको सिटद्वारा परेशानी शब्दलाई समाप्त गर्ने मास्टर त्रिकालदर्शी भव। विस्तारमा यस ड्रामामा जे हुन्छ त्यसमा कल्याण भरिएको छ। के किनको प्रश्न समझदारको मनमा उठ्न सक्दैन। बाबा के भन्दै हुनुहुन्छ? के किन, हैन, हिन्दीमा भन्छ क्यों क्या, हैन, अब कसरी, यस्तो यस्तो प्रश्न गरेर सम्भव कार्यलाई पनि असम्भव बनाइदिने, कमजोर सङ्कल्प गर्ने, यो समझदारको निशानी होइन। समझदारले त हुन्छ, गर्न सकिन्छ, यो ठिक हो, हैन, सही हो, यसरी हरेक कुरामा कल्याण भरिएको छ। यस्ता प्रकारको ड्रामामा निश्चय, भगवानमा निश्चय अनि कर्म कर्तव्यमा एकदम ऊर्जा, उमङ्ग, उत्साह हुन्छ। बाबा भन्नुहुन्छ किन के भनेर संशयभरि सङ्कल्प समझदार व्यक्तिको, ज्ञानी त्यो व्यक्तिको मनमा यस्ता प्रश्न उठ्न सक्दैन। नोक्सानमा पनि कल्याण भरिएको छ। बाबाको साथ र हात छ भने अकल्याण त हुनै सक्दैन। यति निश्चय बुद्धि हामी हुनुपर्छ, छौँ हामी। यो हामीले आफू आफूलाई चेकिङ गर्ने हो। यस्तो शानको सिटमा रह्यो भने त कहिल्यै परेशान हुन सक्दैनौँ। भगवानलाई साथमा राख्ने, भगवानको हात शिरमाथि राख्ने, ड्रामामा विश्वास राख्ने र साक्षीपनको सिटमा बस्ने। यति शानको सिट छ, बाबा भन्नुहुन्छ परेशान हुनै पर्दैन। शानको सिटमा बस्न नजानेपछि परेशान त भइहाल्छ नि पर। त बाबा भन्नुहुन्छ साक्षीपनको सिटले परेशानी शब्दलाई खतम गरिदिन्छ। त्यसैले त्रिकालदर्शी बनेर प्रतिज्ञा गर, न परेशान हुनेछु न परेशान गर्नेछु। बाबाले के भन्नुभयो? के प्रतिज्ञा गर्ने? न म परेशान हुन्छु न परेशान अरूलाई गर्छु, यो प्रतिज्ञा गर बाबा भन्नुहुन्छ। यसको लागि विधि पनि सिकाउनु भयो नि, साक्षी भएर हेर्न सक्नुपर्छ हरेक सिनलाई, अनि ज्ञान समझ हुनुपर्छ, त्रिकालदर्शी हुनुपर्छ। स्लोगन, आफ्ना सर्वकर्म इन्द्रियहरूलाई, आफ्ना सर्वकर्म इन्द्रियहरूलाई अर्डर प्रमाण चलाउनु नै स्वराज्य अधिकारी बन्नु हो। स्वको माथि राज्य गर्ने। हे मुख यो बोल यो नबोल, हे कान यो सुन यो नसुन, हे मन यो सोच यो नसोच। जे मनलाई त्यही गर्ने, जे मनलाई त्यही खाने, जे मनलाई त्यही बोल्ने, जे मनलाई त्यो सुन्ने। मन लागेको मात्र गर्यो भने त मनले त कता खाल्डोमा पुर्याउँछ पुर्याउँछ। त्यसकारण यसलाई नियन्त्रण गर्नको लागि बाबा भन्नुहुन्छ अर्डर प्रमाण चलाउने। कस्तो अर्डर दिने? जे बाबाले भन्नुहुन्छ, जेमा बाबा खुसी हुनुहुन्छ, जे निर्देशन नियम सिस्टम बाबाले दिनुभएको छ त्यो अनुसार मनलाई हिँडाउने, हैन, शरीरलाई हिँडाउने, आफ्नो सर्वकर्म इन्द्रियलाई हिँडाउने। यो जे गर्न पर्छ त्यसमा खुसी हुने, यो जे मनलाई त्यो पायो भने खुसी, मन लागेको पाएन भने दुखी। यो फेरि स्वराज्य अधिकारी पनि होइन, ज्ञानी त्यो आत्मा पनि होइन, समझदार पनि होइन। भोलिको राज्य अधिकारी बन्नको लागि अहिले स्वराज्य अधिकारी, स्वराज्य अधिकारी भन्ने बित्तिकै स्वको माथि राज्य गर्नु पर्यो। राज्य गर्ने विधि बाबाले जो बताउनुभएको छ त्यस अनुसार गर्नु पर्यो। आफ्ना सर्वकर्म इन्द्रियहरूलाई अर्डर प्रमाण चलाउनु नै स्वराज्य अधिकारी बन्नु हो। मुरलीको सारमा थियो, मिठे बच्चे आपसमा एक अर्कालाई बाबाको यादमा रहने इसारा दिँदै सावधान गर्दै उन्नति गर्दै जाऊ। प्रश्न उत्तरमा थियो, बाबा समान ज्ञानको सागर बन्ने बच्चाहरूको जीवनको मुख्य धारणा सुनौ। उनीहरू सदैव मुस्कुराइरहन्छन्।
केही भयो भने फरकै पर्दैन, उसले यो गर्यो, उसले यो गर्यो, यो भयो, त्यो भयो, किन भयो प्रश्न हुँदैन। जे भए पनि बाबा के भन्नुहुन्छ, उनीहरू कहिल्यै कुनै कुरामा रुँदैनन्, जे भए पनि नथिङ न्यू, नयाँ के हो र, यो त कल्प पहिला नि भएको थियो, अहिले पनि भइरहेको छ, रिपिट हुन्छ ड्रामा। यसरी जो अहिले ज्ञान सागर अर्थात् रुवाई प्रुफ बन्छन् उनीहरू कुनै कुरामा अशान्त हुँदैनन्, उनीहरूलाई नै स्वर्गको बादशाही मिल्छ। जो रुन्छ उसले गुमाउँछ, रुनेहरूले आफ्नो पद गुमाउँछन्। अच्छा, ओम शान्ति।